यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ।
यस टाइम चेकका प्रायोजक एलिसा हार्डवेयर एन्ड सप्लायर्स, तुफान डाँडा, डडेलधुरा, बैंक अफ काठमाडौँसँग जोडिएको भवनमा। हार्डवेयरका सम्पूर्ण सामान, सरिया, सिमेन्टको होलसेल विक्रेता, करकट पाता, स्क्वायर पाइप, ब्ल्याक पाइप, HDPE pipe तथा घर निर्माण सम्बन्धी सम्पूर्ण सामान, धारा तथा बाथरुम फिटिङका सम्पूर्ण सामान पाउनुका साथै वेल्डिङ सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ। यसका साथै एसियन र अमेरिकन पेन्टको आधिकारिक विक्रेता। प्रोप्राइटर मनोज कुमार पाण्डे, इच्छेराज पाण्डे र बसन्तराज पाण्डे। मोबाइल 9858775858, 9848774066 र 9858423237। हाम्रो अर्को शाखा बगरकोट रोड, बागबजार, डडेलधुरामा पनि रहेको सहर्ष जानकारी गराइन्छ। मोबाइल 9866103980।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
घोडा दुख घोडिया जाणन्छ, स्वानीका दुख बौस्या जाणन्छ। घोडा दुख घोडिया जाणन्छ, स्वानीका दुख बौस्या जाणन्छ, भाइर है हेद्या त जि छ इसैका छ भणी रिस मात्तरी माणन्छ। मान्स कैलाई क्याकी वेदना छ, खास कुरडी बुझ्या कोइन्थे। मान्स कैलाई क्याकी वेदना छ, खास कुरडी बुझ्या कोइन्थे। जैलाई पड्र्यान मेराइ झा दुख, ऊ मोसित दुख पीडा बाणन्छ। भाइर है हेद्या त जि छ इसैका छ भणी रिस मात्तरी माणन्छ। घोडा दुख घोडिया जाणन्छ, स्वानीका दुख बौस्या जाणन्छ। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नारेको कार्यक्रम ढोकाभीट। यो कार्यक्रम हप्तामा 5 दिन औन्या गरन्छ तमरा घर घरका रेडियो सेटमा शनिबारबठे बुधबारसम्म। शनिबारकी बसाइमा एकजना पौनासित ढोकाभीट गद्या गरिराख्यौँ। आइतबार रे मंगलबार फोनका माध्यमबठे तमुनसित हम जोडिनु। सोमबारकी बसाइमा गीति रचना, डोटेली भाषाका कविता लेबर औनु भण्या बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक लेबर औनु। आज लै तमुन ऐल रेडियोका माध्यमबठे लै ऐल हमलाई सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ, तसरी स्टार बुलेटिनका माध्यमबठे लै सुन्ना छौ, फेसबुकका माध्यमबठे प्रत्यक्ष रूपमा हमलाई हेद्दा छौ अरे सुन्ना छौ धेक्या। आज बुधबारकी बसाइ हो, बुधबारकी बसाइ गजल मुक्तक वाचन हुने बसाइ हो। सुरुमा मैले तमुनलाई मुक्तक सुणाया, मुक्तक सुणाएपाछा तमुनलाई थाहा हुन्छ कि आज गजल मुक्तक वाचन हुनेन भणिबर। आज मिठा मिठा गजल मुक्तक छन् याँबठे वाचन गद्दु पड्ड्या। यदि तमुनलाई लै डोट्याली भाषाका गजल मुक्तक लेख्दो हुन्छ रे वाचन गद्दो हुन्छ भण्या कार्यक्रममा सहभागिता जनाउन सक्यौ। तैकी लेखा 095410028 को बाटो तमकी लेखा भणिबर हमले खोलिराख्यौँ। पाडामा सुरेशजी छन्, उन सुणन्ना तमले लेखेका गजल मुक्तक उनलाई सुणाया। यदि भितर पठाउन लायकका तमरा रचना छन् भण्यापछिमा मात्तरी तमलाई लाइन दिनेन। तसो भया हुनाले थोक्काइ मेहनत गरिबर आइदिया, यो अनुरोध तमुनमा गरे। ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाभीटका सुरुमा तमरा माझमा विज्ञापन अरे सन्देश राखौँ हाँ।
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम? मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भगुवा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौँ, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भण्णाइछ। पुइ मुलाइ त कि गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरैछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्च्या काम लै गद्दान। तसरी ता त जसा खोज्यो उसा रेडिमेड गहना लै पाइनान। पुइ तम क्याइ झन्यौ डडेलधुरा, औन्जन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
निकनिका गहना बनाउनान मेसिनबठे निकनिका गहना। सबैको चाहना लाइबरे चिटिक्क हन्या सबैको चाहना। नाइथि ठगी धन्दा कम्प्युटरले नापतौल हुन्छ, नाइथि ठगी धन्दा। खुसबु पसल भन्दा निको पसल काँ खोजला, खुसबु पसल भन्दा। मेसिनबठे काम झट्ट झट्ट गर्दिनान, मेसिनबठे काम। राखिहाल्या फाम सुन बनाउनाइ खोड्प्या आया, राखिहाल्या फाम। अत्याधुनिक प्रविधिबठे बिना रसायनका विभिन्न किसिमका गरगहना, सानी तिलहरी, मंगलसूत्र, सिरबन्दी, माइली तिलहरी, झुम्का, हार, छड्के तिलहरी, चोक्कर, नागिन लकेट, औँठी बनाउनाकी रे गरगहना खरेताकी बेच्चाकी निउति लै खुसबु सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजार, बैतडी झन्या रोड खाइका दोकानदारी कृष्ण नन्दन कुमार शाहको मोबाइल नम्बर 9863051272 मा सम्पर्क गद्द जन छुटाया हाँ।
गाजरीमा खुलिगयो, गाजरीमा खुलिगयो भूमिराज सुनचाँदी पसल। मन लोपिन्या भयो, मन लोपिन्या भयो टकटकाना गहना धेकी। गहनाकी खोज, गहनाकी खोज दूर दूर झान पडन्थ्यो। हट्यो झिक्कै बोझ, हट्यो झिक्कै बोझ, गाजरीमाई गहना बन्या। गहना चाइन्या, गहना चाइन्या, जेड ज्याइजा बौजु काकिन। उसउसाइ पाइन्या, उसउसाइ पाइन्या, जैले जसा खोज्यो हजुर। कम्प्युटरबठे नापतौल गरिबर बिना रसायनका आजभोलै चलेका सबैलाई मन आउन्या गहना, झुम्का, हार, तिलहरी, सिरबन्दी, मंगलसूत्र, माइली तिलहरी, नागिन लकेट, छड्के तिलहरी, चोकर, औँठी बनाउनाकी रे गरगहना खरेताकी बेच्चाकी निउति लै हमरा सिगास गाउँपालिका 2 गाजरी बजारमा रयाको भूमिराज सुनचाँदी पसलका दोकानदारी बैजु शाहजीको मोबाइल नम्बर 9765575857 मा सम्पर्क गर्या हजुर हाँ।
हजुर, हजुर, आजकी निउति लै ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे आब ब्यालो नगरीबर तमरा चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड चिनाडीबठे हरिश चन्द ठकुरी विवशजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौत मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। घामका धुपलै गाज्जो रेलन्छे यार मेरी बुढी त। घामका धुपलै गाज्जो रेलन्छे यार मेरी बुढी त। दुःख कष्ट जति भ्यालै झेलन्छे यार मेरी बुढी त। फेसबुक टिकटकका पछा त सबैकी लागन्नी। फेसबुक टिकटकका पछा त सबैकी लागन्नी, ठेउका खान्छे फलास खेलन्छे यार मेरी बुढी त। दुःख कष्ट जति भ्यालै झेलन्छे यार मेरी बुढी त। कामकी कि बाँच देला धरती पल्टाइदेली जसी। कामकी कि बाँच देला धरती पल्टाइदेली जसी, एकली 10 तौला लिख पेलन्छे यार मेरी बुढी त। दुःख कष्ट जति भ्यालै झेलन्छे यार मेरी बुढी त। इसो जमना छ यै अन्सार चल्लै पड्यो भणन्छे। इसो जमना छ यै अन्सार, इसो जमना छ यै अन्सार चल्लै पड्यो भणन्छे। इसो जमना छ यै अन्सार चल्लै पड्यो भणन्छे। केटान जिस्काउन्छे सुई सेलन्छे यार मेरी बुढी त। दुःख कष्ट जति भ्यालै झेलन्छे यार मेरी बुढी त। घामका धुपलै गाज्जो रेलन्छे यार मेरी बुढी त। दुःख कष्ट जति भ्यालै झेलन्छे यार मेरी बुढी त। पुतारी त जोरैकी पाया रहेछन् धेक्या हमरा हरिश चन्द ठकुरी विवशजीले। अब कामकी छिउली रहेछन्, तिखारेकी हाँसी जसी भन्नु पड्यो धेक्या, नौकार हाँसी जसी रहेछन् कामकी नियुति। अब ऐलको जमना छ भणिबर फेसबुकका पाछा लै लागिरहेछन्, ठेउका लै खने रहेछन्, फलास लै खेल्ले रहेछन्, केटान लै जिस्किए राख्खे। अब निक्कै हरिश चन्द ठकुरी विवशजीलाई छनछनाए केटान लै उतिर जिस्किउने भन्नाले यिन थोक्काइ उपद्रवी लै रहेछन्। हरिशजीलाई मेरो सुझाव के छ भनेपछिमा पौन त तमले जोरैकी पाया रहेछौ, हात निकी पाड्या रहेछौ। यिनीहरू विशेष ख्याल लै गर्या हाँ, क्याकि यो फेसबुकका पाछा लागेका, टिकटकका पाछा लागेका, काँ खै कैतिर फट्टा खाल्ल्यान तुलै थाहा नाइ हुनु धेक्या। भौत जसा त नान्यतिना हन्या उमरका लै लग्जुरी केटा खोजिबर पै लगेका लै उदाहरण छन्। तसो भया हुनाले यो लै विशेष ख्याल गर्या भन्न चाहनौ। अब तमले निकोइ पाया रहेछौ, निको घरजम भइरैछ जसो तमरो लाग्यो हरिशजी, बडा खुसी लै लाग्यो। बहुत मिठा शब्द आखरमा यो जो शेर थियो तमरो, फेसबुक टिकटकका पछा त सबैकी लागन्नी, ठेउका खान्छे फलास खेलन्छे यार मेरी बुढी त, दुःख कष्ट जति भ्यालै झेलन्छे यार मेरी बुढी त। यो शेर बडा गजब लाग्यो। सुरेशजीलाई धेक्या मुस्सु मुस्सु खुस्सु खुस्सु हाँस्सार्यान पाणमा बसिबर, बहुत मिठो गजल लेखी पठाइदिया, तमलाई धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 3 कुचगाड चिनाडीका संगी हरिश्चन्द्र ठकुरी विवशजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङबठे कृष्णबहादुर महराजीले पठाया हो। उनले ढोकाभीटकी लेखा देउडा लयमा बहुत मिठो गजल लेखी पठाइराइछ। उनरा एक गजललाई मै भुवन दाहाल रे दिपा रोकायाका डाकामा गौन्या प्रयास गद्दौ हाँ। धेक्या छौ टाल्याका, धेक्या छौ टाल्याका मनका बह चुइना पाडा। मनैनी पाल्याका, मनैनी पाल्याका मनका पीर कैकी सुणाउ। हिट भन्छ उकाला, हिट भन्छ उकाला, बिसौन्या चौपातो छैन। यिन पाइला चाल्याका, यिन पाइला चाल्याका पुगाइनन् गन्तव्यमा। मनैमी पाल्याका, मनैमी पाल्याका मनका पीर कैकी सुणाउ। टुट्याको छ तार, टुट्याको छ तार, धुन दिन्या सारङ्गी मनको।
उइतिरै ढाल्याका, उइतिरै ढाल्याका जैतिर सुइनाको सुर नाइ। मनैमी पाल्याका, मनैमी पाल्याका मनका पीर कैकी सुणाउ। ठाउँ छैन बसने, ठाउँ छैन बसने, कसरी बस भणु थिर। मैन जस्या बाल्याका, मैन जस्या बाल्याका, आशा मर्या जिन्दगीका। धेक्का छौ टाल्याका, धेक्का छौ टाल्याका, मनका बह चुइना पाडा। मनैनी पाल्याका, मनैनी पाल्याका, मनका पीर कैकी सुणाउ। शब्दका साहुकार, भाषा, कला, साहित्यका जबरधुरी कृष्णबहादुर महरा मार्साबलाई लै ढोकाभीटकी तिर है भौती भौती धन्यवाद दिया। भौती पाछा उनले आज यो गजल लेखी पठाया हो धेक्या। सदान पठौन्थ्या, हप्तामा एक गजल पठाइराखन्थ्या। बीचमा उन मास्टर सेवा आयोगकी तयारीतिर लाग्या धेक्या। तैतिर गैंटिया हुनाले आब मास्टर सेवा आयोग लै गद्दै पड्यो जस्याँ लै जिन्दगी तसैतिर भए। तसो भया हुनाले बीचमा उन थोक्काइ दिन हराया, थोक्काइ महिना हराया हुन्। उनले अगाडि सूचना कि गरिरहेथ्यो भनेपछिमा म ये तयारी गद्दौ आजभोल, तैपाछा ढोकाभीटका जो लडेला संगी छन्, ढोकाभीटलाई भौती माया गद्द्या रे मेरा सिर्जनालाई माया गद्द्या, उनकी लेखा आजि मिठी मिठी कोसेली मुइ भेज्याल्लो भणिबर उनले भणिरहेथ्यो रे आज गजल भेज्यो। भौत भौत धन्यवाद दिया कृष्णबहादुर महरा मार्साबलाई। बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउने मार्साब कृष्णबहादुर महराजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङल बठे डिआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनरो मुक्तक लै सुण। गोपी आया रवि आया हर्क बालेनसितै। गोपी आया रवि आया हर्क बालेनसितै, धार्मिक विभेद छाडी फर्क बालेनसितै। तम्रोइ जय तम्रोइ विजय जनताले खोज्या छ। तम्रोइ जय तम्रोइ विजय जनताले खोज्या छ। जनता ढाँटे पापी जति तर्क बालेनसितै, धार्मिक विभेद छाडी फर्क बालेनसितै, गोपी आया रवि आया हर्क बालेनसितै। 753 स्थानीय तहका मुखियामध्ये काठमाडौँका मुखिया, धरानका मुखिया, धनगढीका मुखिया भौती चर्चामा छन् धेक्या। यो काम गर्यो भनेपछिमा अहिले दुनियाँ संसारले पछ्याण्या रहेछ भन्ने एक किसिमको उदाहरण तन बनिर्यान, जसै आज मुक्तकका माध्यमबठे गोपी आया, रवि आया, हर्क बालेनसितै, धार्मिक विभेद छाडी फर्क बालेनसितै। मिठा शब्द आखरमा आज निकाइ ठौरका निकाइ मुखियानलाई सम्झिदियो। डिआर भट्ट अनुरागजीलाई ढोकाभीटकी तिर है भौत भौत धन्यवाद दिया रे आउने दिनमा लै इसिसा मुक्तक लेखी पठौनाइ रया, माया जन्मार्या भन्न चाहनौ। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङलका संगी डिआर भट्ट अनुरागजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 मैतडबठे भान्देव भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै सुण। देउताको पर्व औना है पैली पितर पर्व आयो। देउताको पर्व औना है पैली पितर पर्व आयो। सेतो टिको सेतो फूल तर्पण रे पिण्ड पानी पायो। हेर धै कति निको परम्परा कति निको चलन। हेर धै कति निको परम्परा कति निको चलन। दाल भात चोत्या पापडो खिर बट्को सबै मिली खायो। सेतो टिको सेतो फूल तर्पण रे पिण्ड पानी पायो। सरादा दिन छाँस दुध सागपात भयाबाला दिनाइथ्या धेक्या।
सरादा दिन छाँस दुध सागपात भयाबाला दिनाइ थ्या धेक्या, इष्टमित्तुर चेलीबैनी गौल्यानले खलो पुराइ छायो। सेतो टिको सेतो फूल तर्पणले पिण्ड पानी पायो। यज्ञ जज्ञ सुरु गद्दा है पैली पितरलाई सम्झनान। यज्ञ जज्ञ सुरु गद्दा है पैली, यज्ञ जज्ञ सुरु गद्दा है पैली पितरलाई सम्झनान। बामन बठे टिको प्रसाद पाई पितरौनको गुणगान गायो। सेतो टिको सेतो फूल तर्पण रे पिण्ड पानी पायो। गौत गोबर दुध लै गाईको चाइन्या पिण्ड लै खुयौन्या। गौत गोबर दुध लै गाईको चाइन्या पिण्ड लै खुयौन्या। गाई माताले काटिन्ज्यासम्म सबैले हेरी हेरी थायो। सेतो टिको सेतो फूल तर्पण रे पिण्ड पानी पायो। सबै ठौर चाइरने गाई माताको को हो रक्षा गद्दे? सबै ठौर चाइरने गाई माताको को हो रक्षा गद्द्या? गाई माता रे गरिब गुर्दाकी रक्षा गर्या भणी दयौ पितरलाई धायो। सेतो टिको सेतो फूल तर्पण रे पिण्ड पानी पायो। देउताको पर्व औना है पैली पितर पर्व आयो। सेतो टिको सेतो फूल तर्पण रे पिण्ड पानी पायो। भानदेव भट्टजीलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 मैतडका संगी भानदेव भट्टजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 9 काक्स्यालीबठे आनन्द प्रसाद भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुण पै उनरो मुक्तक। हमरा समाजमा संस्कृतिको हेला गद्दु लार्यान अच्याल। हमरा समाजमा संस्कृतिको हेला गद्दु लार्यान अच्याल। संस्कृतिको हेला गद्दाले काल नआए मद्दु लार्यान अच्याल। संस्कृतिलाई बचुन पडन्छ भण्या भणेको मान्या नाइ। संस्कृतिलाई बचुन पडन्छ भण्या भणेको मान्या नाइ। कोइ कोइ त पितडकुडी छाडी बसाइ सद्दु लार्यान अच्याल। संस्कृतिको हेला गद्दाले काल नआए मद्दु लार्यान अच्याल। हमरा समाजमा संस्कृतिको हेला गद्दु लार्यान अच्याल। आनन्द प्रसाद भट्टजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 4 काक्स्यालीका संगी आनन्द प्रसाद भट्टजीका मुक्तक पाछा एकजना संगीकी चिट्ठी वाचन गद्दौ, तैपाछा थोक्काइ बेर स्याबिस्या गर्ला। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 2 गाजरी धुरा घर भइबर हाल श्री सरस्वती मावि सल्लेबासा पाटन नगरपालिका 10 बठे टेकेन्द्र सिंह धामीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा बहुत मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै सुण। चलायो पाखुडी खुट्टाको आँखुडी छन्ज्याकी आश छ। चलायो पाखुडी खुट्टाको आँखुडी छन्ज्याकी आश छ। रातको रत्यौली के पात खस्यौली चाहिन्ज्या खास छ। रगत सक्की बगत सक्की भटभट कन्नु मुइ आत आउँछे। रगत सक्की बगत सक्की भटभट कन्नु मुइ आत आउँछे। 16 रे 27 जवानी 28 जीवन त उदास छ। रातको रत्तौली के पात खस्यौली चाहिन्ज्या खास छ। चेला रे बुहारी नाति रे ज्वाइँ यिन त सब नासो रे नासो हुन्। चेला रे बुहारी नाति रे ज्वाइँ यिन त सब नासो रे नासो हुन्। स्वर्गमा चड्डे गाईघाट तद्दे हेरोब काया माला मास छ। रातको रत्यौली के पात खस्यौली चाहिन्ज्या खास छ। लाएको इन्द्रो उकाला चिन्नु रित्तोइ लै गरुवा छ। लाएको इन्नो उकाला चिन्नु रित्तोइ लै गरुवा छ। मुखमी चुमडी बिगडी खोपडी यो जीवन वनवास छ। रातको रत्तौली के पात खस्यौली चाहिन्ज्या खास छ। निकी लै गट्टो बिगड्डे बड्डो यिन वर्षले सक्याले। निकी लै गट्टो बिगडे बड्डो यिन वर्षले सक्याले। माटामा मिस्सी ढुङ्गामा पिस्सी यै शरीरको नाश छ। रातको रत्तौली के पात खस्यौली चाहिन्ज्या खास छ। चलायो पाखुडी खुट्टाको आँखुडी छन्ज्याकी आश छ। रातको रत्तौली के पात खस्यौली चाहिन्ज्या खास छ। टेकेन्द्र सिंह धामीजीलाई भौत भौत धन्यवाद दिया। पेसाले उन लै मार्साब हुन्, शब्द चयनमा विशेष ख्याल गरिदिया भन्न चाहनौ। उनले के भन्न खोज्या हो सबै कुरा त मुइले लै बुझ्न नाइसक्या धेक्या। उनले लेखी पठाएको गजललाई जसाको तसो वाचन मुइले गर्या। हुन त एक गएका हप्ताबठे दुईजना मार्साब निकाइ मान्स थपिर्यान, ढोकाभीटमा जोडिर्यान, उनरा शब्दकी मुइ भलाइ भन्न चाहनौ। तबलै कभैकाहीँ के हुन्छ भने सकेसम्म सबै मान्सुनले बुझ्न सक्द्या खालका, यो कार्यक्रम कसो हो भने विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। यैमा साहित्यका गैला शब्द हैलै टक्क गनाइ धेक्या, मान्सुनले भणन्ज्या बुझ्न सक्या खालका, बुढा स्याना मान्स लै सुन्नान, नाना नाना गेदामेदा लै कार्यक्रमलाई सुन्नान, सबै किसिमका मान्स यैमा जोडिया हुनाले सकेसम्म त्यो प्रयास गरिदिया भणिबर मुइले टेकेन्द्र सिंह धामीजीलाई विशेष अनुरोध गरे। बहुत बहुत धन्यवाद लै दिया, बहुत मिठो गजल लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका गाजरी उनरो घर भइबर धेक्या धुरा घर हो रे अच्याल श्री सरस्वती मावि पाटन नगरपालिका 10 सल्लेबासामाइ पढौनान टेकेन्द्र सिंह धामी मार्साब, उनलाई बहुत बहुत धन्यवाद दिया। उनरा गजलसितै यै बीचमा हामीले थोक्काइ बेर लटपट गद्दे बेला भइसकिरैछ भणिबर पाणाबठे सुरेशजी भन्नार्यान। थोक्काइ देर स्याबिस्या गद्दौँ, तैपाछा बाँकी संगीका गजल मुक्तक लेबर औने हौँ। ढोकाभीट सुन्नाइरह्या हाँ।
गाजरीमा खुलिगयो, गाजरीमा खुलिगयो भूमिराज सुनचाँदी पसल। मल्लो पिन्या भयो, मल्लो पिन्या भयो, टकटकाना गहना धेकी। गहनाकी खोज, गहनाकी खोज, दूर दूर झान पडन्थ्यो। हट्यो झिक्कै बोझ, हट्यो झिक्कै बोझ, गाजरीमाई गहना बन्या। गहना चाइन्या, गहना चाइन्या, जेडे ज्याइजा बौजु काकिन। उसउसाइ पाइन्या, उसउसाइ पाइन्या, जैले जसा खोज्यो हजुर। कम्प्युटरबठे नापतौल गरिबर बिना रसायनका आजभोलै चल्याका सबैलाई मन आउन्या गहना, झुम्का, हार, तिलहरी, सिरबन्दी, मंगलसूत्र, माइली तिलहरी, नागिन, लकेट, छड्के तिलहरी, चोकर, औँठी बनाउनाकी रे गरगहना खरेताकी बेच्चाकी निउति लै हमरा सिगास गाउँपालिका 2 गाजरी बजारमा रयाको भूमिराज सुनचाँदी पसलका दोकानदारी बैजु शाहजीको मोबाइल नम्बर 9765575857 मा सम्पर्क गर्या हजुर हाँ।
निकनिका गहना बनाउनान मेसिनबठे निकनिका गहना। सबैको चाहना लाइबरे चिटिक्क हन्या सबैको चाहना। नाइथि ठगी धन्दा कम्प्युटरले नापतौल हुन्छ, नाइथि ठगी धन्दा। खुसबु पसल भन्दा निको पसल काँ खोजला, खुसबु पसल भन्दा। मेसिनबठे काम झट झट गर्दिनान, मेसिनबठे काम। राखिहाल्या फाम सुन बनाउनाइ खोड्प्याया, राखिहाल्या फाम। अत्याधुनिक प्रविधिबठे बिना रसायनका विभिन्न किसिमका गरगहना, सानी तिलहरी, मंगलसूत्र, सिरबन्दी, माइली तिलहरी, झुम्का, हार, छड्के तिलहरी, चोकर, नागिन लकेट, औँठी बनाउनाकी रे गरगहना खरेताकी बेच्चाकी निउति लै खुसबु सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजार, बैतडी झन्या रोड खाइका दोकानदारी कृष्ण नन्दन कुमार शाहको मोबाइल नम्बर 9863051272 मा सम्पर्क गद्द जन छुटाया हाँ।
ओ आज त ये बासाइ बिन्ज्या कि बौलिया तम मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भग्वा राणो, जज्यासम्म ददा कि खौ कि लौ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौ, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भण्णाइछ। पुइ मुलाइ त कि गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरैछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्च्या काम लै गद्दान। तसरी ता त जसा खोजी उसा रेडिमेड गहना लै पाइनान। पुइ तम क्याइ झन्यौ डडेलधुरा, औन्जन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
हजुर, हजुर, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। बाँकी संगीका गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। सुदूरपश्चिम प्रदेशबठे जनक डोट्यालजीले ढोकाभीटकी लेखा भौत मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। पितर पुज्जे पिण्ड दिने 16 सराद चलिर्यान। पितर पुज्जे पिण्ड दिने 16 सराद चलिर्यान। राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान। स्वर्गबाटी पितर जति हमरा घर थिति अद्दाकी। स्वर्गबाटी पितर जति हमरा घर थिति अद्दाकी। गोइरान तमी लामा बाटा हिट्टा हिट्टा गलिर्यान। राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान। पिण्ड दिने पुत्र यिनका आपसमा लडान तमी, आपसका लडान तमी। पिण्ड दिने पुत्र यिनका आपसका लडान तमी। धेकौनाकी सराद अद्दा पितरा आत्मा जलिर्यान। राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान। डाक्टर मास्टर सुब्बा खरदार बुढ्यौलीले पेल्यो भन्ना। डाक्टर मास्टर सुब्बा खरदार बुढ्यौलीले पेल्यो भन्ना। नान्नाना बुढ्यौली झिक्क ठेल्ला तानी हलिर्यान। राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान। शरणार्थी सुनकाण्ड बालुवाटारो जग्गा जिमी। शरणार्थी सुनकाण्ड बालुवाटारो जग्गा जिमी। ललितावास भ्रष्टाचार मौडे किलाइ फलिर्यान। राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान। बुढा बौल्ले कुडा बौल्ले हमरा घर घरानाभित्र। बुढा बौल्ले कुडा बौल्ले हमरा घर घरानाभित्र। पिजास बढ्ता हुन लागे पितर सबै दलिर्यान। राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान। मदन बीपी मनमोहन गणेशमान गिरिजा रे। मदन बीपी मनमोहन गणेशमान गिरिजा रे वीरेन्द्र पितर जतिका सुइना सपना मलिर्यान। राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान। पितर पुज्जे पिण्ड दिने 16 सराद चलिर्यान। राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान। यो सुरुको शेरको धेक्या राष्ट्रिय पितरपन पिण्ड खानाइ कलिर्यान जो जनक डोट्यालजीले लेख्यो, बडा यो गजबको छ धेक्या। अब स्थानीय पितर मात्रै नभइबर राष्ट्रिय पितर लै उनले बनाइसकिरहेछ। राष्ट्रिय पितर जो पिण्ड खानाकी बटिर्यान, उनले पिण्ड पायालुन् भणिबर ढोकाभीटकी तिर कामना गद्दै पड्यो मुइनलाई नाइ त। बहुत बहुत धन्यवाद दिया जनक डोट्यालजीलाई, सुदूरपश्चिम प्रदेशबठे बहुत मिठो गजल लेखी पठाइदियो। सुदूरपश्चिम प्रदेशका संगी जनक डोट्यालजीका गजल पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गद्दौ, तैपाछा याँबठे मुइले छुट्टीबर झन पड्डे बेला हुन्ना छे। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 1 बचकोट घर भइबर हाल काठमाडौँबठे अनिल जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुण पै उनरो मुक्तक। चुलाइन आगो नबलन्ज्या इज्या आँखा छोब्बरे रोयो। चुलाइन आगो नबलन्ज्या इज्या आँखा छोब्बरे रोयो। बतास लाग्बरे घर हलन्ज्या इज्या आँखा छोब्बरे रोयो। एकतिर टाली नसकन्जे अर्खातिर उधरी झानो डैहाल्लो। एकतिर टाली नसकन्जे अर्खातिर उधरी झानो डैहाल्लो। मेरा दिनदेखि तम्रो हिय गलन्ज्या इज्या आँखा छोब्बरे रोयो। बतास लाग्बरे घर हलन्ज्या इज्या आँखा छोब्बरे रोयो। चुलाइन आगो नबलन्ज्या इज्या आँखा छोब्बरे रोयो। अनिल जोशीजीलाई लै भौत भौत धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो उनले मुक्तक लेखी पठाइदियो रे आउने दिनमा लै इसा मुक्तक लेखी पठुनाइ रह्या, माया जन मार्या भन्न चाहनौ अनिल जोशीजीलाई। बैतडी सिगास गाउँपालिका 1 बचकोट घर भइबर हाल काठमाडौँमाइ कामकाज गद्द्या संगी अनिल जोशीजीका मुक्तकसितै आजकी लेखा मुइलै तमुनबठे छुट्टीबर झन पड्डे बेला हुन्ना छे धेक्या। तसो भया हुनाले जानजानी बार सदानकी जस्या एक गजलको ओइरो याँबठे मुइलै हाल्लौ। यो गजलको ओइरो धर्मराज न्यौपाने शिशिरका डेउडा लयमा छ। यो गजल तमरा माझमा राख्खौ, तैपाछा छुट्टीबर झौलो। लाग्या सराद सोल पितरुनको कार्य निको। बसी एकै गोल गेदा खानान बटको भात। हन्या सराद लगै तार तार सबका घर। गाउँघर सबै टोल न्युतो दिन्या चलन निको। बसी एकै गोल गेदा खानान बटको भात। खाइबर बजार आयो चार पाँच घरा बटको भात। मेरा गाउँमा भोल खण्ड्या बज्या सराद रैछ। बसी एकै गोल गेदा खानान बटको भात। खुबै स्वाइलो हन्छ आज एका घर भोला अर्खा। कति निको रोल गाउँका सबै बोलाइ खुवाउन्या। बसी एकै गोल गेदा खानान बटको भात। सरादका घर कमिल्या खिर बटको भणी। जन मट्काया थोल ये मेरा लडेला संग्यो। लाग्या सराद सोल पितरुनकी कार्य निको। बसी एकै गोल गेदा खानान बटको भात। लौ पै श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमुनबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या।
इज्यासम्म तमुनले ढोकाभीट सुणबर साथ दिया, प्रत्यक्ष रूपमा रेडियो सेभेन स्टारका कुनका फेसबुक पेजबठे हमलाई हेरिबर साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे डोटेली भाषाका मन छुन्या गजल मुक्तक लेखी पठाउन्या संगीलाई आजि झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बीच बजार, रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट दुई दोकान तल्ली खाएका दोकानदारी सञ्जय शाह। खुसबु सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बैतडी झन्या रोड खाएका दोकानदारी कृष्ण नन्दन कुमार शाह रे भूमिराज सुनचाँदी पसल, सिगास गाउँपालिका 2, गाजरी बजारका दोकानदारी बैजू शाहजीलाई लै ढोकाभीटकी तिर है भौत भौत धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पाणामा बसिबर इज्यासम्म खुरदुर गरिदियो, पाणामा बसिरहेका संगी सुरेश महराजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या सरादका बटको भात लपालप लप्कुनाइ रया। लौ पै नमस्कार।
सन्चो छ कि बेसन्चो छ रामचरी, क्या छ घरको हाल?
सन्चो छ कि बेसन्चो छ रामचरी, क्या छ घरको हाल?
रामचरी, खेतबाली बिनाले पानी रामचरी, कस्तो छ यै साल?
खेतबाली बिनाले पानी रामचरी, कस्तो छ यै साल?
रामचरी, खेतबाली बिनाले पानी रामचरी, कस्तो छ यै साल?
काली भैँसी दुध दिँदैछ रामचरी, सेरी खेतमा झैछ।
रामचरी, काली भैँसी दुध दिँदैछ रामचरी, सेरी खेतमा झैछ।
रामचरी, घरमा दाम पैसा छैन रामचरी, परानी ताजै छ।
रामचरी, घरमा दाम पैसा छैन रामचरी, परानी ताजै छ।
रामचरी, घरमा दाम पैसा छैन रामचरी, परानी ताजै छ।
रामचरी, तेल बुझाउला माया जाल
यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ।
यस टाइम चेकका प्रायोजक एलिसा हार्डवेयर एन्ड सप्लायर्स, तुफान डाँडा, डडेलधुरा, बैंक अफ काठमाडौँसँग जोडिएको भवनमा। हार्डवेयरका सम्पूर्ण सामान, सरिया, सिमेन्टको होलसेल विक्रेता, करकट पाता, स्क्वायर पाइप, ब्ल्याक पाइप, HDPE pipe तथा घर निर्माण सम्बन्धी सम्पूर्ण सामान, धारा तथा बाथरुम फिटिङका सम्पूर्ण सामान पाउनुका साथै वेल्डिङ सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ। यसका साथै एसियन र अमेरिकन पेन्टको आधिकारिक विक्रेता। प्रोप्राइटर मनोज कुमार पाण्डे, यक्षराज पाण्डे र बसन्तराज पाण्डे। मोबाइल 9858775858, 9848774066 र 9858423237। हाम्रो अर्को शाखा बगरकोट रोड, बागबजार, डडेलधुरामा पनि रहेको सहर्ष जानकारी गराइन्छ। मोबाइल 9866103980।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।